आमाले दिएको रातो रुमालमा बिस्तारै देखिने कालो हात। गाउँको टुप्पोमा ठूलो पिपलको बोटमुनि एउटा सानो घर थियो। त्यो घरमा रमेश र उसकी आमा बस्ने गर्थे। रमेशलाई सानैदेखि डरलाग्दा कुरा सुन्ने र पढ्ने बानी थियो, तर आफ्नै जीवनमा यस्तो भयानक घटना घट्ला भन्ने उसले कहिल्यै सोचेको थिएन। उसकी आमा, जो जहिले पनि शान्त र कम बोल्ने स्वभावकी थिइन्, उनको बारेमा गाउँमा धेरै हल्ला चल्थ्यो। कसैले भन्थे, ती महिलाले भूतसँग कुरा गर्छिन्। कसैले भन्थे, उनले मान्छेको भविष्य देख्छिन्। तर रमेशले कहिल्यै यी कुरामा विश्वास गरेन। ऊ आफ्नी आमालाई संसारकै सबैभन्दा प्यारी ठान्थ्यो। एक साँझ, जब गाउँभरि अन्धकार छाइसकेको थियो र हावा सर्र चल्दै अनौठो आवाज निकालिरहेको थियो, रमेशकी आमाले उसलाई बोलाइन्। उनको हातमा एउटा पुरानो हल्का फोहोर भएको रातो रुमाल थियो। "बाबु, आज म तँलाई एउटा कुरा दिँदैछु," आमाले भनिन्। "यो रुमाल सधैँ आफूसँग राख। यो तँलाई कुनै पनि खराब शक्तिबाट बचाउनेछ। तर याद राख, यो रुमाल कहिल्यै पनि फोहोर नहोस् र कहिल्यै नहराओस्।" रमेशले आमाको कुरामा धेरै ध्यान दिएन। उसलाई लाग्यो, यो आमाको अन्धविश्वास मात्र हो। उसले त्यो रुमाल लिई र आफ्नो खल्तीमा राख्यो। त्यो रात आमाको अनुहार अलि फरक देखिन्थ्यो। उनको आँखामा एउटा अनौठो चमक थियो, जुन रमेशले पहिले कहिल्यै देखेको थिएन। भोलिपल्ट बिहानै रमेश कामको सिलसिलामा सहर जानुपर्ने भयो। आमालाई बिदाई गर्दै उसले त्यो रातो रुमाललाई एकपटक हेर्यो र फेरि खल्तीमा राख्यो। सहर पुगेर उसले त्यो रुमालको बारेमा बिर्सियो। काम, साथीभाइ र सहरको चहलपहलमा ऊ रमाउन थाल्यो। तर एक रात जब रमेश आफ्नो कोठामा सुतिरहेको थियो, उसलाई एक्कासी चिसो महसुस भयो। उठेर हेर्दा कोठाको झ्याल खुल्लै थियो। उसले झ्याल बन्द गर्यो र फेरि सुत्यो। तर उसलाई केही कुरा ठिक नभएको जस्तो लागिरहेको थियो। निन्द्रामा उसको मनमा एउटा डरलाग्दो सपना आयो। उसले देख्यो कि ऊ एउटा पुरानो अँध्यारो कोठामा बन्द छ, जताततै कालो पर्दाहरू छन् र एउटा अनौठो आवाजले उसलाई बोलाइरहेको छ। बिउझिँदा उसको निधार पसिनाले भिजेको थियो। उसले आफ्नो खल्ती छाम्यो। आमाले दिएको रातो रुमाल त्यहीँ थियो, तर रुमालमा एउटा अनौठो कालो दाग देखियो। उसले त्यो दाग सफा गर्ने प्रयास गर्यो, तर त्यो दाग मेटिएन, बरु दाग बिस्तारै अलिकति ठूलो हुँदै गयो। रमेशलाई लाग्यो, सायद फोहोर लागेको होला। उसले त्यो रुमाल पखाल्यो, तर दाग जस्ताको तस्तै थियो। केही दिनपछि रमेशले आफ्नो कोठामा अनौठा घटनाहरू महसुस गर्न थाल्यो। कहिले ढोका आफै खुल्ने, कहिले बत्ती आफै बल्ने निभ्ने। उसलाई लाग्यो, सायद यो उसको मनको भ्रम मात्र हो। तर जब उसले फेरि त्यो रातो रुमाल निकाल्यो, कालो दाग झन ठूलो भइसकेको थियो। अब त त्यो दागले एउटा कालो हातको आकार लिन खोजिरहेको जस्तो देखिन्थ्यो। रमेश डराउन थाल्यो। उसलाई आमाले भनेका कुराहरू याद आउन थाले। उसले आमालाई फोन गर्ने सोच्यो, तर फोन लागेन। उसले गाउँका छिमेकीलाई फोन गर्यो। उनीहरूले भने कि आमा केही दिनदेखि बेपत्ता हुनुहुन्छ। रमेशको मनमा चिसो पस्यो। के आमालाई केही भयो? के यो सबै रुमालसँग सम्बन्धित छ? ऊ तुरुन्तै गाउँ फर्कने निर्णय गर्यो। बाटोभरि उसको मनमा अनौठा कुराहरू खेलिरहेका थिए। उसले आफ्नो झोलाबाट रुमाल निकाल्यो। कालो हातको आकार अब झन प्रष्ट देखिन्थ्यो, मानौ त्यो हात रुमालबाट बाहिर निस्कन खोजिरहेको थियो। त्यो हातमा नङहरू थिए र ती नङहरू अनौठो रूपमा लामो देखिन्थे। गाउँ पुग्दा रमेशको घरमा तालचा लागेको थियो। छिमेकीहरूले आमालाई कसैले नदेखेको बताए। रमेशले घरको तालचा फोर्यो र भित्र पस्यो। घरभित्र डरलाग्दो सन्नाटा थियो। धुलो जताततै जमेको थियो। भित्तामा झुन्डिएका देवीदेवताका तस्विरहरू छरपष्ट थिए। उसले आफ्नो कोठामा गएर हेर्यो। त्यहाँ आमाले सधैँ पूजा गर्ने वेदी खाली थियो। दियो निभेको थियो र प्रसाद कुहिएको थियो। उसले फेरि रुमाल निकाल्यो। कालो हात अब लगभग पूर्ण आकारमा देखिन्थ्यो। त्यो हातको पाखुराको भाग पनि बिस्तारै देखिन थालेको थियो। रमेशले त रुमाललाई जलाइदिने सोच्यो, तर उसको हात चलेन। उसलाई लाग्यो, त्यो रुमाल आफैले उसलाई नियन्त्रण गरिरहेको छ। रात पर्यो। अँध्यारो र डरलाग्दो घरमा रमेश एक्लै थियो। उसले झ्यालबाट बाहिर हेर्यो। पिपलको बोट हावामा हल्लिरहेको थियो र त्यसको हाँगाले घरको भित्तामा ठोकिँदा डरलाग्दो आवाज आइरहेको थियो। एक्कासी उसलाई आफ्ना पछाडि कसैको उपस्थिति महसुस भयो। उसले बिस्तारै पछाडि फर्क्यो। त्यहाँ कोही थिएन, तर कोठामा एउटा अनौठो चिसोपन र भिजेको माटोको गन्ध आइरहेको थियो। उसले आफ्नो खल्तीमा हात हाल्यो। रुमालको कालो हात अब लगभग पुरै रुमालमा फैलिसकेको थियो र त्यो हात हल्का रूपमा हल्लिरहेको जस्तो देखिन्थ्यो।
रमेशले आफ्नो मोबाइलको टर्च बाल्यो। टर्चको उज्यालो रुमालमा पर्ने बित्तिकै त्यो कालो हात अझै कालो र भयानक देखियो। अब त त्यो हातबाट एउटा अनौठो कालो धुवाँ निस्कन थाल्यो, जसले कोठाभरि भिजेको माटो र सडेको मासुको गन्ध फैलायो। रमेशको डरको सीमा रहेन। उसलाई लाग्यो, आमाले दिएको यो रुमाल कुनै सामान्य रुमाल थिएन। यो त कुनै अनिष्ट शक्तिको जाल थियो, जुन आमाले उसलाई बचाउन दिएकी थिइन्, तर उसले त्यसलाई महत्व नदिएकाले त्यो शक्ति अब जागृत भएको थियो। त्यो कालो हात बिस्तारै रुमालबाट बाहिर निस्कन थाल्यो, मानौ त्यो कुनै जिउँदो चिज थियो। हातका लामा नङहरू रुमालको धागोलाई च्यात्दै बाहिर निस्कन खोजिरहेका थिए। रमेशले त्यो रुमाललाई पर फ्याँक्ने प्रयास गर्यो, तर उसको हात छोडेन। उसलाई लाग्यो, त्यो हातले उसलाई समातेको छ। एक्कासी घरको मुख्य ढोका खुल्यो। बाहिर चर्को हावा चल्न थाल्यो र सुकेका पातहरू घरभित्र प्रवेश गरे। रमेशको आँखा ढोकातिर गए। त्यहाँ एउटी महिलाको अस्पष्ट आकृति उभिएको थियो। त्यो आकृति बिस्तारै रमेशको नजिक आउन थाल्यो। रमेशले ध्यान दिएर हेर्यो, त्यो आकृति उसकी आमाको थियो, तर उनको अनुहार डरलाग्दो देखिन्थ्यो। आँखा गहिरा थिए र फेस पुरै कालो भइसकेको थियो। आमाको मुखबाट एउटा डरलाग्दो आवाज निस्क्यो, "बाबु, तैँले मेरो कुरा मानिनस्, त्यो रुमालको शक्तिलाई तैँले बुझिनस्, अब तँलाई कसैले बचाउन सक्दैन।" रमेश बुझ्यो, उसकी आमालाई कुनै दुष्ट शक्तिले कब्जा गरिसकेको थियो र त्यो रुमाल त्यही शक्तिबाट बच्ने एउटै उपाय थियो, जुन अब उसैको हातमा आएर खतरनाक बनिसकेको थियो। कालो हात अब रुमालबाट पुरै बाहिर निस्किसकेको थियो। त्यो हातले बिस्तारै रमेशको गर्दन समात्यो। हातबाट निस्कने चिसो शक्तिले रमेशको शरीरलाई काँपायो। रमेशले अन्तिम प्रयास गर्यो। उसले आमाको नाम पुकार्यो, "आमा, मलाई बचाउनुहोस्।" तर आमाको शरीरबाट आएको त्यो आवाजले भन्यो, "यो रुमाल नै तिम्रो अन्तिम आशा थियो, जुन अब तिम्रो लागि अन्त्यको कारण बन्नेछ।" कालो हातले रमेशको गर्दन कसिँदै गयो। उसको सास फेर्न गाह्रो भयो। कोठाभरि सडेको मासुको गन्ध झन चर्को भयो। रमेशको आँखामा अँध्यारो छाउन थाल्यो। उसले अन्तिम पटक त्यो रातो रुमालमा हेर्यो, जसमा अब कुनै कालो दाग देखिएन। केवल रातो रङ जस्तो रातो रङ मात्र देखिन्थ्यो, मानौ त्यो रुमाल आफैले उसको रगत पिएको थियो। गाउँको त्यो सानो घरमा रातभरि अनौठो आवाज आइरहेको थियो। भोलिपल्ट बिहानै जब गाउँलेहरू रमेशको घरमा पुगे, ढोका खुल्लै थियो। घरभित्र कसैलाई देखिएन। केवल भुइँमा एउटा रातो रुमाल मात्र थियो, जसमा एउटा कालो हातको अस्पष्ट छाप मात्र बाँकी थियो, जुन बिस्तारै फिको हुँदै गइरहेको थियो। रमेश र उसकी आमा दुवै रहस्यमय रूपमा बेपत्ता भएका थिए। त्यो रातो रुमालको रहस्य गाउँको पिपलको बोटमुनि सधैँका लागि दफन भयो।
रमेशको होस खुल्दा ऊ कुनै अर्कै दुनियाँमा पुगेको जस्तो महसुस भयो। उसको वरिपरि न त आफ्नो घर थियो, न त सहरको त्यो कोठा। चारैतिर बाक्लो कुहिरो र चिसो हावा मात्र चल्थ्यो। उसको घाँटीमा अझै पनि त्यो कालो हातको चिसो छाप महसुस भइरहेको थियो। बिस्तारै आँखा खोल्दा उसले देख्यो, ऊ एउटा विशाल र पुरानो मसानघाटको बीचमा सुतिरहेको छ। आकाशमा चन्द्रमाको उज्यालो त थियो, तर त्यो उज्यालो पनि बिस्तारै निलो र डरलाग्दो देखिन्थे। उसको खल्ती अझै पनि गरुङ्गो थियो। उसले काँप्दै हात हाल्यो र निकाल्यो त्यही रातो रुमाल। अब त्यो रुमाल पहिले जस्तो सानो थिएन। त्यो तन्किएर एउटा ठूलो कपडा जस्तै भएको थियो र त्यसमा देखिने कालो हात अब रमेशको आफ्नै हात जत्रो भइसकेको थियो। त्यो हातले रुमालको किनारालाई च्यात्दै रमेशको नाडीमा समात्यो। रमेशलाई महसुस भयो कि उसको आफ्नो हातको तागत बिस्तारै कम हुँदै गइरहेको छ र त्यो कालो हातले उसको नसा नसामा आफ्नो विष फैलाइरहेको छ। वातावरण झन भयानक हुँदै गयो। मसानघाटमा रहेका पुराना चिहानहरू आफै फुट्न थाले। चिहानभित्रबाट आधा कुहिएका लासहरू बाहिर निस्किए र रमेशको वरिपरि गोलबद्ध भएर नाच्न थाले। उनीहरूले एउटा लयबद्ध मन्त्र जप्न थाले, "रातो रुमाल, कालो हात, अब हुनेछ कालको वास।" रमेशले आफ्नो गोजीबाट एउटा सानो लाइटर निकाल्यो। उसले सोच्यो कि यदि यो रुमाल जलाइयो भने सायद यो सबै समाप्त हुन्छ। उसले लाइटर बाल्यो र रुमालको कुनामा आगो लगाउन खोज्यो। तर अचम्म, त्यो आगोको ज्वाला निलो भयो र रुमाल जल्नुको साटो झन बलियो र रातो चम्किलो रातो भयो। रुमालबाट निस्केको त्यो कालो हातले रमेशको लाइटर भएको हातलाई यति जोडले मर्काइदियो कि उसको हड्डी कडकडाएको आवाज मसानघाटको सन्नाटामा गुन्जियो।
पीडाले छटपटाउँदै गर्दा रमेशले याद गर्यो कि रुमालको रातो रङ अब बिस्तारै रगत जस्तै तरल हुँदै जमिनमा चुहिन थालेको छ। जहाँ जहाँ त्यो रातो रङ पर्यो, त्यहाँबाट आगोको ज्वाला निस्कन थाल्यो। आमा भनिएकी त्यो आकृति अब विकराल बन्दै गइरहेकी थिइन्। उनका हातबाट लामा लामा नङ निस्किए र ती नङहरूले रमेशको छातीमा कोर्न थाले। रमेश, यो मसानघाटले धेरै समयदेखि एउटा यस्तो रगत खोजिरहेको थियो जसको मुटुमा अझै पनि शुद्ध माया बाँकी छ। तेरो माया नै यो कालो हातको आहार हो। रमेशको सास रोकिएला जस्तो भयो। उसले अन्तिम बल निकालेर आफ्नो घोजीमा रहेको अर्को वस्तु सम्झियो। त्यो एउटा सानो तामाको सिक्का थियो जुन उसले बाल्यकालमा एउटा मन्दिरबाट ल्याएको थियो। उसले काँप्दै त्यो सिक्का निकाल्यो र त्यो रातो रुमालमाथि राख्यो। सिक्का रुमालमा छुने बित्तिकै एउटा ठूलो बिजुली चम्किए जस्तो उज्यालो भयो। मसान घाटमा नाच्ने लासहरू चिच्याउँदै पछाडि हटे। कालो हात पनि एकछिनका लागि रुमालभित्रै खुम्चियो। तर यो शान्ति धेरै समय टिकेन। आमाको त्यो आकृतिले झन ठूलो स्वरमा चिच्याउँदै भनिन्, एउटा सानो सिक्काले यो महाशक्तिलाई रोक्न सक्दैनस्। रमेशले देख्यो कि मसानघाटको आकाश अब पुरै रगत जस्तो रातो भइसकेको छ। उसलाई लाग्न थाल्यो कि उसको शरीर अब उसको आफ्नो नियन्त्रणमा छैन। उसका हातका औँलाहरू आफै मोडिन थाले। उसको आँखाको दृष्टि धमिलो हुँदै गइरहेको थियो। त्यही बेला उसले आफ्नो कानमा एउटा मसिनो आवाज सुन्यो। त्यो आवाज उसकी असली आमा जस्तो थियो। बाबु, आँखा चिम्लेर आफ्नो भित्रको उज्यालो खोज। यो रुमाल भ्रम हो, यो कालो हात तेरो डर हो। रमेशले साहस बटुल्यो। उसले रुमाललाई दुई हातले समात्यो। रुमालबाट निस्केको त्यो कालो हातले रमेशको गला दबाउन खोजिरहेको थियो। रमेशले आफ्नो पुरै शरीरको शक्ति लगाएर रुमाललाई दुई टुक्रा पार्ने कोसिस गर्यो। उसको नसा फुट्लान जस्तै गरी फुले। रुमालको कपडा यति बलियो थियो कि मानौ त्यो फलामको तारबाट बनेको होस्। तर रमेशले हार खाएन। उसले रुमालको बीचमा आफ्नो दाँतले टोक्यो। रगत र कालो लेदो उसको मुखमा भरियो। उसले जति जोडले टोक्थ्यो, त्यो कालो हात उति नै कमजोर हुँदै जान्थ्यो। अन्तत एउटा ठूलो आवाजका साथ रुमाल दुई टुक्रा भयो। रुमाल च्यातिएसँगै त्यो मसानघाटको त्यो पुरै दृश्य एउटा ऐना फुटे जस्तै गरी टुक्रा टुक्रा भयो। रमेशले देख्यो कि ऊ सहरको आफ्नो ओछ्यानमा लडिरहेको छ। उसको कोठामा बिहानको घाम छिरेको थियो। तर यो कुनै सुखद अन्त्य थिएन। उसको हातमा अझै पनि ती राता रुमालका दुई टुक्राहरू थिए। ती टुक्राहरू अब हल्लिरहेका थिए। उसले आफ्नो ऐना हेर्यो। ऐनामा उसको प्रतिबिम्ब देखिनुको साटो एउटा कालो छाया देखियो। त्यो छायाको हात रमेशको घाँटीसम्म पुगेको थियो। रमेशले बुझ्यो कि रुमाल च्यात्नु त केवल एउटा जाल थियो। रुमाल च्यातिएपछि त्यो कालो हात अब रुमालबाट स्वतन्त्र भएर रमेशको छायाभित्र पसेको थियो। उसले आफ्नो छायातिर हेर्यो। छायाको हातमा लामा लामा नङहरू थिए। छाया बिस्तारी रमेशको शरीरबाट अलग हुन थाल्यो। अब म स्वतन्त्र भएँ, छायाले रमेशकै आवाजमा भन्यो। अब म तिम्रो रूप लिएर बाहिर जानेछु र तिम्री आमा जस्तै अरूलाई पनि यो रातो रुमाल उपहार दिनेछु। रमेश बोल्न खोज्यो, तर उसको आवाज गायब भइसकेको थियो। उसको शरीर बिस्तारै पारदर्शी हुँदै गयो र ऊ आफै एउटा छायामा परिणत हुन थाल्यो। उसले देख्यो कि उसको आफ्नो शरीर अब त्यो कालो हातको नियन्त्रणमा छ। उसले ऐनामा देख्यो, उसको शरीरले त्यही रातो रुमालका टुक्राहरू मिलाएर फेरि एउटा सिङ्गो रुमाल बनाइरहेको छ र त्यो रुमालको बीचमा अब एउटा होइन, दुईवटा काला हातका छापहरू देखिन थालेका छन्। रमेशको असली आत्मा अब ऐनाभित्र कैद भएको थियो। उसले ऐनाभित्रबाट देख्यो कि उसको शरीरले ढोका खोल्यो र बाहिर निस्कियो। बाहिर सडकमा एउटी सानी नानी खेलिरहेकी थिइन्। रमेशको शरीरले ती नानीलाई बोलायो र भन्यो, नानी, तिम्रो लागि एउटा उपहार छ। यो रातो रुमाल सधैँ आफूसँग राख्नु है। रमेश ऐनाभित्रबाट चिच्यायो, तर कसैले सुनेनन्। उसले देख्यो कि ती सानी नानीले खुसी हुँदै त्यो रुमाल लिइन्। रुमालको रातो रङमा बिस्तारै एउटा कालो सानो हात देखिन थाल्यो। यो सिलसिला अब कहिल्यै रोकिनेवाला थिएन। रमेशकी आमा जस्तै अब रमेशले पनि यो सरापलाई अगाडि बढाउनु पर्ने भयो। ऐनाभित्रको रमेशले देख्यो कि उसको वरिपरि अब हजारौं अन्य छायाहरू छन् जो सबैले आआफ्नो समयमा त्यो रातो रुमाल उपहार पाएका थिए। उनीहरू सबैको एउटै कथा थियो, आमाले दिएको उपहार र त्यो उपहारभित्र लुकेको मृत्युको हात। कथाको अन्त्यमा रमेशको त्यो कालो छाया सडकमा हरायो र ऐनाभित्रको रमेशको अस्तित्व बिस्तारै धुलोमा परिणत भयो। तर त्यो रातो रुमाल भने नयाँ शिकारको खोजीमा एउटी सानी नानीको खल्तीमा बसिरहेको थियो। राति जब ती नानी सुत्न गइन्, रुमालबाट एउटा कालो हात बिस्तारै बाहिर निस्कियो र नानीको घाँटीतिर बढ्न थाल्यो। दर्शकवृन्द, यो थियो आमाले दिएको रातो रुमालको दोस्रो र सबैभन्दा भयानक भाग। के तपाईले कहिल्यै सोच्नु भएको छ कि आमाले दिएको मायाको चिन्हभित्र यस्तो डरलाग्दो सराप लुकेको हुन सक्छ? रमेश त अब ऐनाको दुनियाँमा कैद भयो, तर त्यो रातो रुमाल अझै पनि बाहिर घुमिरहेको छ। कतै तपाईको दराजमा पनि यस्तै कुनै रातो कपडा त छैन? एकपटक चेक गर्नुहोला, कतै त्यसमा पनि कालो हात देखिन थालेको त छैन? यो कथा तपाईलाई कस्तो लाग्यो? मन परेमा लाइक र सेयर गर्न नभुल्नुहोला। आजको लागि म बिदा माग्छु। भोलि फेरि अर्को डरलाग्दो रहस्यका साथ भेट्ने बाचा गर्दै। राति सुत्दा ऐना नहेर्नुहोला, कतै तपाईको छायाले पनि तपाईलाई हेरिरहेको त छैन? शुभरात्रि, भोलि भेटौँला।